वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथलाई रथारोहण गरेर जात्रा सुरु भइसकेको छ। मच्छिन्द्रनाथको मूर्तिलाई ललितपुरको तबहालबाट खटमा राखेर पुलचोकमा बनाइएको रथमा पुर्याएर विराजमान गराएपछि विधिवत रूपमा मच्छिन्द्रनाथको जात्रा सुरु भएको मानिन्छ। मच्छिन्द्रनाथलाई वैष्णवले विष्णु, शैवले शिव, शाक्तले शक्ति, सौरले सूर्य, ब्राह्मणले लोकेश्वर र बौद्धले करुणामयको रूपमा पूज्छन्। के छ किंवदन्ती? रातो मच्छिन्द्रनाथको जात्रा विभिन्न किंवदन्तीमा आधारित छ। वैशाख शुक्ल प्रतिपदाको दिन रथ तानेर सुरु हुने जात्रा असार चौथीमा राष्ट्रप्रमुखबाट भोटो देखाएर विधिवत रूपमा समापन हुने गर्छ। भोटो देखाउने परम्परामा विभिन्न किंवदन्ती जोडिएका छन्, त्यसैले यसलाई भोटो जात्रा पनि भन्ने गरिन्छ। जात्रा मनाउने चलन कसरी रहन गयो भन्ने विषयमा विभिन्न आधार जोडिएको संस्कृतिविद हरिराम जोशी बताउनुहुन्छ। उहाँका अनुसार मच्छिन्द्रनाथको जात्रा 1000देखि 1200 वर्ष पुरानो हो। जात्राको पहिलो चरणमा रथ जात्रा गरिन्छ र अन्तिम दिनमा भोटो जात्रा देखाइन्छ।
यो चाहिँ के लिच्छवीकालीन मच्छिन्द्रनाथ भन्ने कुरो के छ, मच्छिन्द्रनाथलाई करुणामय पनि भनिन्छ है, करुणामय भनिन्छ। करुणामय भनेको चाहिँ नि महादेवको रूपलाई पनि करुणामय भनिन्छ। महादेव पशुपतिको चाहिँ यो अभिलेखमा चाहिँ यो शिलालेखमा पशुपतिको महादेवको विषयको अभिलेख छ, करिब करिब के छ अहिले 1200 वर्ष पुरानो।
नेपाल उपत्यकामा लामो समयसम्म पानीको हाहाकार भयो। पानी नपरेको कारण उब्जनी भएन, भोकमरी सुरु हुँदै गयो। यसको कारण पत्ता लगाउन भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले आफ्ना गुरुसँग सुझाव माग्न पुगे। गुरुले गोरखनाथ भगवानले नागको आसन बनाई मृगस्थलीमा बसिरहेका छन् भन्ने पत्ता लगाए। नागहरू स्वतन्त्र नभएको कारणले पानी नपरेको हो र उनीहरूलाई स्वतन्त्र गर्न गुरुले सुझाव दिनुभयो। गोरखनाथलाई नागको आसनबाट उठाएमा मात्र वर्षा हुने पनि उहाँले बताउनुभयो। नागलाई जलको प्रतीक मानिन्छ। गोरखनाथका गुरु मच्छिन्द्रनाथ हुन्। उहाँलाई नेपाल ल्याउन सकियो र गुरुको दर्शन गरेपछि पानी पर्छ भन्ने सुझाव भएअनुसार मच्छिन्द्रनाथलाई भारतको कामरूप, अहिलेको आसामबाट नेपालमा ल्याइएको हो भन्ने किंवदन्ती छ। राजा नरेन्द्रदेव काठमाडौँका तान्त्रिक बन्धुदत्त आचाजु वज्राचार्य यल अर्थात् ललितपुरका ललित ज्यापू भारतको आसाम गई तान्त्रिकले मन्त्र गरेर मच्छिन्द्रनाथलाई भमरा बनाई अष्टमङ्गल कलशमा हाली रातो मच्छिन्द्रनाथलाई नेपालमा ल्याएका थिए। आफ्ना गुरु मच्छिन्द्रनाथ देखेपछि नवनागलाई आसन बसेका गोरखनाथ गुरुको दर्शनका लागि उठेर जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। नेपाल ल्याउने क्रममा राक्षस कुलमा जन्मेका 100 जना मध्ये सबैभन्दा कान्छो मच्छिन्द्रनाथलाई नेपाल ल्याउन आमाले बाधा अवरोध गरी आफ्नो केश फिजाई बाटो रोकिराखेकोमा तान्त्रिकले मन्त्र गरेपछि मच्छिन्द्रनाथले बिस्तारै केश हटाई निस्कने क्रममा एउटा केश पाउले छोएकाले मच्छिन्द्रनाथको पाउमा चोट लागेको भन्दै आजसम्म पाउमा चाँदीको बट्टाले छोप्ने गरेको पाइन्छ। यही किंवदन्तीका आधारमा हालसम्म पनि मच्छिन्द्रनाथको मूर्तिलाई रथमा मात्र राखी यात्रा गर्ने परम्परा छ। नेपालमा ल्याइसकेपछि आफ्ना गुरु अर्थात् मच्छिन्द्रनाथ आउने खबर पाएर गोरखनाथ आफ्नो आसनबाट उठे। त्यसपछि नागहरू स्वतन्त्र भए। त्यसपछि उपत्यकामा वर्षा भयो। त्यसको खुसियाली स्वरूप रथयात्रा सुरु भएको हो। जातका आधारमा काम। जात्रामा जात र सम्प्रदायको आधारमा कामको विभाजन गरिएको पाइन्छ। यसरी जात्रा सुरु हुनुअघि मच्छिन्द्रनाथको महास्नानपछि बाराही र बाहले रथ निर्माणको काम सुरु गर्ने गर्दछन्। यसरी रथ जात्रा सञ्चालनको लागि धेरै समूह र गुठीहरू संलग्न भए पनि रथ निर्माणका लागि भने बाराहीले मात्र काम गर्ने निर्माणका सहायक नाइकेले जानकारी दिए।
हामी जस्तै अर्को टिम एउटा छ, बाह्रै भन्ने टिम, उहाँहरूले काठको काम गर्नुहुन्छ। उहाँले यो काठको यो खटहरू सबै उहाँहरूले काठको चाहिँ एसेम्बल गरिदिनुहुन्छ।
यसरी बाराहीले काठ सम्बन्धी काम गर्ने यङबालहरूले त्यसमा फेरि एक तल्ला थप्ने र बेत डोरी लस्सी अर्थात् नेपाल भाषामा 16वटा लामो काठ बनाउने कामलाई पूर्णता दिएका हुन्छन्। रथमा रहेका अधिकांश काठको काम बाराहीले गर्छन्। रथारोहण गराउन मूर्तिलाई तबहालस्थित मन्दिरबाट खटमा राखी पुलचोक पुर्याउने चलन छ। त्यसै अवसरमा मच्छिन्द्रनाथका बाबु भनिने मिननाथलाई पनि चक्रबहीबाट सानो रथमा राखेर गाबहाल लगिन्छ। यसरी रथ दमकल चोकबाट गाबहाल लाने चलन रहेको छ। गाबहालबाट सुन्धारा, सुन्धाराबाट लगनखेल र जाउलाखेल जान्छ। लगनखेलमा रथको माथिबाट नरिवल गुडाउने चलन रहेको छ। त्यो नरिवल जसले समात्न सक्छ उसले छोरो पाउँछ भन्ने जनविश्वास रहेको संस्कृतिविद जोशी बताउनुहुन्छ।
नरिवल झार्ने के छ, नरिवल पनि झार्छ, यो मरी पनि यो मरी खाने चिज छ नि हजुर।
किन चाहिँ झार्छ बुवा? किन झार्छन् खासमा?
त्यो चाहिँ के छ भनेदेखि हाम्रो जन्मोत्सवमा हुँदाखेरि मान्छेको जन्मोत्सव हुँदाखेरि पूजा गर्छ। देउताको चाहिँ सुरुवात देउता कहिलेदेखि सुरु भयो, जुन बेला सुरु भयो, जुन दिनदेखि पूजा सुरु भएको हो त्यो बेलादेखि एउटा के छ जन्म जयन्ती जस्तै, जन्मोत्सव जस्तै भन्ने त्यो बेला दिनमा चाहिँ नि त्यो चाहिँ के छ त्यसको मन्दिर त्यो रथको चाहिँ नि माथि टुप्पोदेखि यो मरी भयो, नरिवल भयो, यिनीहरू खसाल्छ।
त्यो चाहिँ जन्मदिन मनाइदिएको।
अब त्यो वर्षको त्यो नरिवल खसाल्ने दिन त्यो चाहिँ जन्मोत्सव भनिन्छ। त्यो खसाल्दाखेरि के छ, जसले त्यो नरिवल समात्न सक्यो, समात्न सकेको मान्छेको चाहिँ छोरा पाउँछ मात्रै भनिन्छ। त्यो त्यसको लागि त्यहाँ हुलमा त्यो मान्छे ज्यान फालेर समात्न जान्छ।
रथ तान्ने पहिलो दिन गुभाजु पल्टनले बिगुल बजाएर हर्ष बढाइ गर्ने चलन रहेको पनि जोशी बताउनुहुन्छ। मच्छिन्द्रनाथलाई सबै धर्मका मानिसले समान रूपमा एउटै परब्रह्मको रूपमा मान्ने जोशीको भनाइ छ। पाटन, दोलखा र काठमाडौँका मच्छिन्द्रनाथलाई परम्परागत रूपमा रथमा विराजमान गराई सहर परिक्रमा गराउने गरिन्छ। यसरी पाटनको मच्छिन्द्रनाथको 12 वर्षे जात्रा गरिने हुनाले यो जात्राले आधिकारिकता प्राप्त गरेको पनि हो।